म सोध्न चाहन्छु प्रधानमन्त्रीजीलाई, सेनाले के सहयोग गरेन त्यो भन्दिनुस्। आज पब्लिकमा सेनाप्रति प्रश्न उठिरहेको छ। आज पनि यो नेपालमा कुनै सग्लो इन्स्टिट्युसन छ भने त्यो नेपाली सेना हो। यसलाई भत्काउने कोसिस भइरहेको छ विभिन्न ठाउँबाट। र तत्कालीन प्रधानमन्त्रीजीले पनि इन्टरभ्यूमा उठाउनु भएको छ कि सहयोग भएन, सहयोग भएन। म प्रधान सेनापतिजीलाई सोध्न चाहन्छु, तपाईँलाई प्रधानमन्त्रीले के आदेश दिनुभएको थियो, किन मान्नु भएन? यदि मान्नु भएन भने तपाईँमाथि क्वेसन हुन्छ। यदि प्रधानमन्त्रीको कुनै आदेश थिएन भने उहाँले किन त्यो भन्दै हुनुहुन्छ? प्रधानमन्त्रीसँग संविधानको अधिकार थियो, हैन? संविधानमा सङ्कटकाल लाउने अधिकार छ, त्यो किन लेखिएको हामीले? यस्तै बेलामा कहिलेकाहीँ सङ्कटकाल लाउन र वैधानिक ढङ्गले सेनालाई परिचालन गर्न त लेखिया हुन्छ सङ्कटकाल। तेइस तेइसजना मान्छे मरिसकेपछि सङ्कटकाल हो कि होइन नेपालमा? किन लगाइएन सङ्कटकाल? सुरक्षा परिषद छ कि छैन? सुरक्षा समिति छ कि छैन? त्यसले के निर्णय गर्यो? सेनाले मानेन, उसले मानेन, के मानेन त? ल भनिदिनु त। आज तपाईँ 2 महिना पछाडि आएर नेपाली सेनाको 23 र 24 गते के गर्यो भनेर मूल्याङ्कन हुन्छ कि त्यो बेलाको ठाउँमा उभिएर गर्नुपर्छ?